हेलो एन्ड नमस्ते, welcome to my new vlog. तपाईहरुलाई थाहा छैन होला, मैले चाहिँ आफ्नो बाइकलाई सिङ्गल सिटर बनाएको छु। यो चाहिँ अहिले वास भइरहेछ। धोइसकेपछि एकदमै खतरनाक लागिरहेको थियो बाइक, एकदमै राम्रो लागिरहेको थियो।
चाहिँ बरियातीको लागि रेडी भएर आइसकेको छु। त्यहाँ चाहिँ अब फोनै चार्ज थिएन, त्यही भएर मैले त्यहाँको क्लिप लिन पाएन, त्यसको लागि सरी है गाइस। अनि अब चाहिँ ड्रेस लगाएर म रेडी भइरहेको छु। अनि पछाडि चाहिँ डिजे आउँदैछ, I think मलाई लाग्छ त्यही हो, त्यही डिजे थियो। अनि अब चाहिँ यहाँ पेट्रोल पम्पमा हेर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ पेट्रोल सेट्रोल लिने अनि निस्किने अगाडि। बाइकको चाहिँ लुक हाम्रो यो हो। हिजो चाहिँ वास गरेर सबै क्लियर गरेर राखेको छु होइन। अब चाहिँ म यहाँबाट जान्छु, त्यहाँ एकछिन बस्ने, अनि त्यहाँबाट फेरि म अर्को ठाउँ चाहिँ मिटिङको लागि जाने। ओके, त्यहाँ अब चाहिँ पेट्रोल सेट्रोल हाल्ने। अब यहाँ फेरि अनलाइन छ कि छैन क्या, उतातिर लाहानतिर फेरि अनलाइन पाउँछ, त्यतातिर पाउँदैन क्या गाउँघरतिर। अब यो त गाउँघरै हो, अनि त्यही भएर अब चाहिँ निस्किरहेछौँ। यहाँ चाहिँ मैले पेट्रोल सेट्रोल सबै हालेर अब चाहिँ निस्किसकेँ। त्यहाँको मान्छेहरू हेरेको हेरे भइरहेको थियो, अरे कुन बाइक छ, सिङ्गल सिटर हो, फेरि हेर्न त बुलेट जस्तै छ, फेरि सिङ्गल सिटर छ, अनि त्यो कन्फ्युज भइरहेको थियो क्या मान्छेहरू। अनि अब चाहिँ बिहेतिर लागिसक्यो। त्यो उता टाढा जाँदैछ एउटा गाडी, त्यो चाहिँ तपाईँले सायद देख्दैन होला। त्यहाँ चाहिँ त्यही डिजे मलाई चाहिँ जहाँसम्म त्यही लाग्छ। अब हेरौँ त्यहाँ गएर, त्यहाँको चाहिँ भ्यू हेरौँ, त्यहाँको क्रेज हेरौँ क्या मान्छेहरू। ओके,
जुन म भन्दै थिएँ तपाईँहरूलाई, मेरो अगाडि अगाडि जाँदैछ एउटा डिजे भनेको यही हो। हो साँच्चीमा यही रहेछ, किनकि ठ्याक्कै मेरो यो पुग्यो अनि त्यसपछि ठ्याक्कै म पुगेँ। त्यहाँ गएँ, ल सबै त चिनेकै बहिनीहरू चाहिँ स्टुडेन्टहरू थियो, किनकि पहिले पहिलेको स्कुलहरूमा त क्लास लिन्थेँ नि त, अनि त्यही भएर चिनेकै थियो। अनि मलाई हेर्ने बित्तिकै यस्तो लजाइरहेको थियो त्यो बहिनीहरू, यताबाट साथी अनि उताबाट त्यो बहिनीले फेरि अब अर्कै। त्यसपछि बेहुला गयो स्टेजमा, अनि त्यहाँ गएर जाने बित्तिकै यति हाँसिरहेको थियो, लागिरहेको थियो जिन्दगीमा फर्स्ट टाइम खुसी भएको छ। त्यसपछि तुरुन्तै बेहुलीको एन्ट्री भयो। साथी त मेरो एकदमै खुसीले पुरै हाँसेको हाँसे, पुरै गदगद भइरहेको थियो। अनि उताबाट, अनि किनकि म फेरि लास्टमा बसिरहेको थिएँ, अनि उताबाट बेहुली आउने बित्तिकै मैले फर्स्टमै हेरेँ होइन, एकदमै राम्रै नै हुनुहुन्छ।
तर धेरै खुसी लाग्यो, साथीहरूले पनि एकदमै प्रगति गरिरहेछ। फेरि हाम्रो थारू कल्चरहरूको बिहे चाहिँ मलाई चाहिँ एकदमै फेरि राम्रो मनपर्छ क्या। अनि साथीहरू त्यहाँबाट हेरेको हेरेको गरिरहेको थियो, यो मान्छेले कति भिडियो लिएको, त्यहाँबाट पुरै जुम गरे गरे लिइराख्नु भएको छ, किन के होला, एकदमै डाउट गरिरहेको थियो क्या, कोही क्यामराम्यान त होइन नि भनेर सोचिरह होला। अब के भन्ने, अब त साथीको बिहे थियो, त्यही भएर यादगारको लागि चाहिँ फोटोसोटो तानिहालेको।
अनि त्यसपछि टिका लगाउँदै हुनुहुन्छ, अनि म चाहिँ त्यसकै बेहुलाकै राइट साइडमा थिएँ, अनि त्यहाँबाट भिडियो लिन एकदमै सजिलो भइरहेको थियो। अनि माला लगायो, अनि त्यसपछि टिका लगायो। तर जे होस् एकदमै रमाइलो भइरहेको थियो। अनि अब चाहिँ फोटो सेसन स्टार्ट भयो, अनि फोटोसोटो तान्यो। अनि फर्स्टमा चाहिँ कम्ती बेहुली चाहिँ बेहुलाको राइट साइड हुनुपर्ने, तर उहाँ चाहिँ लेफ्ट साइड हुनुहुन्थ्यो, अनि त्यही भएर अलिकति यता उता भयो। अनि अब चाहिँ फोटोसुट स्टार्ट भयो। फोटो सेसन स्टार्ट हुने बित्तिकै मेरो साथीले त पुरै छाती तानेर पुरै फोटो तान्न आउनुभयो।
म चाहिँ तपाईँहरूलाई एउटै कुरा के भन्न चाहन्छु, मेरो साथीको स्माइल हेर्नुहोस् क्या, स्माइल। अनि त्यो फेरि फोटो तान्ने मान्छेले कस्तो पोज दिएको क्या, अनि मेरो साथीको चाहिँ स्माइल आमा। अनि यो जुन हेर्दै हुनुहुन्छ नि, यो कुनैको झगडा होइन, यो के पनि होइन, त्यो के पनि भइरहेको छैन। यो चाहिँ मेन खासमा के हो, जुत्ता खोज्ने चलन हुन्छ, त्यही भएर जुत्ता लिनलाई नै यत्रो आउज गाउज भइरहेछ, यत्रो हल्ला भनेको त्यो मात्रै हो क्या। एकछिनसम्म त मलाई डर लागिसकेको थियो कि के भयो के भयो भनेर, झगडा भयो कि के भयो, यस्तो टेन्सन भइरहेको थियो। किनकि शुभको टाइममा फेरि यस्तो भइदियो भने एकदम नराम्रो हुन्छ नि त, अनि त्यही भएर। अनि त्यो बिहे सकाएर अनि त्यसपछि गएँ फार्ममा गएर हेरेँ बङ्गुरहरू हेरेँ, त्यो साइडको कसरी बनाएको छ, के गरेको छ, कस्तो भएको छ होइन, त्यो हेर्न। किनकि हाम्रो चाहिँ अब नेक्स्ट प्लानिङ भनेको मेरो चाहिँ फार्म खोल्ने हो नि त, त्यही भएर अब त्यो फेरि यो साइडको, त्यो साइडको पूर्वपट्टिको बङ्गुर फेरि तपाईँको 200 केजीभन्दा माथि छ, त्यत्रो मोटो छ, ज्याङ्गो छ। अनि त्यसपछि त्यो साइड गएको, अनि बच्चाहरू चाहिँ छ 4-5वटा, राम्रो एकदमै हेल्दी हेल्दी बच्चाहरू छ। जे होस् राम्रै उहाँले गर्नुभएको छ, 5-6 वर्षदेखि गर्दै आउनु भएको छ। अनि फेरि फर्किएँ म। अनि त्यहीँ चाहिँ त्यही एरियाको चाहिँ कसरी बनाएको छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ होइन, त्यही कुराहरू चाहिँ म हेरिरहेको थिएँ, त्यहाँ चाहिँ स्टडी गरिरहेको थिएँ। किनकि हाम्रो चाहिँ नेक्स्ट प्लानिङ भनेको अब चाहिँ फार्म खोल्ने छ नि त, त्यही भएर। अनि त्यहाँ गएँ हेरेँ, अनि बङ्गुरहरूलाई एकदमै राम्रोसँग हेरेको, त्यसको कस्तो घर हुन्छ, कस्तो खोर हुन्छ, त्यो बारेमा चाहिँ स्टडी गरेको क्या।
तर जे होस् एकदमै दिमाग लगाएर बनाउनु भएको छ। यो गेटको जुन साइज हेर्दै हुनुहुन्छ नि, ठ्याक्कै त्यो प्यासेजमा पुग्ने क्या, त्यस्तो बनाएको छ। यति राम्रो छ, यति मजाको छ। अनि बच्चाहरूलाई ठ्याक्कै उताबाट भगाउँदाखेरि फेरि अर्को खोरमा छिर्ने क्या आफै, त्यस्तो सिस्टम छ। खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। अनि त्यसपछि दाईहरूसँग, त्यही दाईसँग कुरा गरेको एकछिन, अनि उहाँले भन्नुभयो यसो यसो छ, उहाँले पनि धेरै आइडियाहरू दिनुभयो। अनि त्यहाँबाट म सिधै अब आएँ, आफ्नो क्लासतिर फर्किएँ। अनि क्लास लास लिएँ, अनि एकछिन त्यो बाबुहरूलाई प्र्याक्टिस गराएँ। अनि एकछिन प्र्याक्टिस गरेको म पनि, अनि त्यहाँबाट अर्को क्लास गएँ। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्दिनु। Okay, bye bye, good night.